नमस्कार टक्राउन चाहन्छु। म भरत क्षेत्री र विशेष आज मैले यो प्रेस मिट गर्नुको कारण चाहिँ हिजो म रूपन्देहीको बुटोलतिर जाँदै गर्दाखेरि अचानक म माथि एउटा साङ्घातिक खालको आक्रमण भनौँ या अपहरण शैलीमा म माथि जुन यो हिमालय ब्याङ्कले गुन्डा खटाएर गरिएको दुर्व्यवहारप्रति घोर भर्सना गर्दै त्यो विषयमा मैले थोरै जानकारी गराउन चाहन्छु र धेरै समाचारहरू हिजै पनि आइसकेको छ र आज विशेष मैले किनभने अब यो म बुटोल जाँदै गर्दाखेरि देवदह खैरेनीभन्दा थोरै तल भित्रपट्टि अलिकति बस्ती पनि पातलो भएको ठाउँमा मेरो गुड्दै रहेको गाडीमा अगाडि ओभरट्याक गरेर एउटा अचानक गाडी आइसक्यो र गाडीले चाहिँ रोक्न लगाइसकेपछि मैले गाडी रोक्दै गर्दा आएर एक्कासी मेरो गाडीको चाबी खोज्ने, बिलबुक खोज्ने र गाडी नै खोज्ने खालका हरकतहरू दुईजना व्यक्तिहरूले गरियो। त्यसपछि त्यसको प्रतिकार गर्दै हामी श्रीमान श्रीमती थियौँ। एकछिन त्यहाँ उनीहरूसँग प्रतिकार गर्दै गर्दा त्यहाँका स्थानीय बासिन्दाहरूलाई मैले खबर गरिसकेँ र प्रशासन आइसकेपछि उनीहरूलाई प्रशासनको जिम्मेवारी लगाइएको छ। र मैले विशेषतः यो बाटोमा हिँड्दै गर्दा यसरी चाहिँ अपहरण शैलीमा आएर आक्रमण गर्नुलाई चाहिँ नेपालमा हामी सबै जनताहरू असुरक्षित भएको अत्यन्तै महसुस गरेको छु र हामी सुरक्षित कहीँ पनि छैनौँ। हिजो मलाई चाहिँ उहाँहरूले जे पनि गर्न सक्नुहुन्थ्यो र मेरो ज्यानको पनि अवस्था खतरनाक थियो हिजो र मारेर पनि भाग्न सक्ने अवस्था थियो। प्रशासन आउन पनि लगभग 40-45 मिनट लाग्यो भनेपछि त्यो मान्छे मारेर पनि भाग्ने अवस्था थियो र असुरक्षित महसुस गर्दै मैले यो प्रेस मिट गरेको छु। र विशेषतः यो हिमालयन ब्याङ्कले जुन खालको टर्चर, यदि म उहाँहरूको ऋणी त होइन, ऋणीलाई पनि त्यो खालको गतिविधि गरेर कानुनभन्दा माथि गएर गुन्डाहरू नै खटाएर जुन म माथि चाहिँ अभद्र व्यवहार, असह्य व्यवहार गरेको छ, यसको खेद भर्सना गर्दछु। र यो राज्य विरुद्धको काम हो, कानुनभन्दा माथिको काम हो। र धेरै मान्छेहरू अहिले यो ब्याङ्कको टर्चरले कतिपय मान्छेले आत्महत्या गरिरहेको अवस्था छ, कतिपय मान्छेहरू घर छोडेर हिँडिरहेको अवस्था छ, कतिपय पेट्रोल खनाएर आगो लगाइरहेका छन्। यो खालको टर्चर, यो खालको गतिविधि, ऋण दिने बेलामा फकाएर दिने र लिने बेलामा धम्काएर कुटेर गुन्डा लगाएर लिने यो ब्याङ्कको गतिविधिप्रति मेरो एकदम गम्भीर ध्यान आकर्षण रहेको छ। र यसलाई हिमालयन ब्याङ्कले जुन क्रियाकलापहरू गरेको छ यो गैर कानुनिक छ। मैले देख्दै गर्दा एउटा सञ्जीव लामा भन्नेसँग ब्याङ्कको कर्मचारी पनि होइन र उसको आइडेन्टिटी कार्ड केही पनि छैन, त्यस्ता मान्छेहरूलाई ऋण असुली गर्नलाई एउटा सम्झौता गरेर पत्र काटेर सम्झौता कन्ट्याक्ट गरेर सम्झौता पेपरमा हस्ताक्षर गरेर दोहोरो पक्षको जुन ऋण असुली गर्न एउटा कर्मचारीभन्दा बाहिरको मान्छे, एउटा गुन्डा टाइपको मान्छेलाई पठाएको छ। यस्ता गुन्डाहरूले कसैको ज्यान पनि लिन सक्छन् र ज्यान जान पनि सक्छ। यसमा हिमालयन ब्याङ्कले गरेको यो क्रियाकलाप अत्यन्तै गलत छ र यसलाई कानुनी हिसाबले कारवाही गरियोस्। र मेरो शान्ति सुरक्षाको पनि मैले सरकारसँग माग गर्दछु, प्रशासनसँग माग गर्दछु र बाटोघाटो हिँड्दै गर्दाखेरि हामी सबै असुरक्षित छौँ र यसको शान्ति सुरक्षाको माग मैले नेपाल सरकारसँग गर्दै यो हिमालयन ब्याङ्कले जुन ज्यादती गरेको छ, जुन गतिविधि ममाथि लगायत त्यहाँका ऋणीमाथि पनि यो गैर कानुनी हिसाबले गरेको क्रियाकलापलाई नेपाल सरकारले कारवाही गरोस् र यसलाई चाहिँ संविधान त नेपालको कानुन बमोजिम सबैलाई कारवाही होस् भन्ने मेरो आशा छ। र विशेष गरेर मैले अहिले यो देवदहको चौकीमा त्यो दुईजना मान्छेहरूलाई चाहिँ हिजो सुनौलको म्यानेजरले चाहिँ जिम्मा लिएर आउनु भएको छ र अहिले 10 बजेपछि त्यहाँ जानेर छलफल गर्ने भन्ने कुरा भइरहेको छ। र मलाई हिजो ब्याङ्कको सिओले पनि फोन गर्नुभएको थियो, मिल्नुपर्छ भन्ने कुराहरू गर्थ्यो। मान्छेको ज्यानै लिने खालले चाहिँ उहाँहरूले गरेका क्रियाकलापहरू म कसरी मिल्ने भन्ने कुराहरू छ। मिल्ने भनेको मैले कानुनले जे जे बोल्छ र कानुनले मलाई जहाँसम्म पुर्याउँछ म त्यहाँसम्म पुग्ने र म न्यायको खोजीमा छु। म अत्यन्तै अन्यायमा परेको छु, मानसिक रूपमा अत्यन्तै पीडित छु, पीडादायी छु। म के कामले हिँड्दै थिएँ, मेरो धेरै कामहरू चाहिँ म हिजोदेखि त मैले सबै कामहरू स्थगित गरेको छु। मेरा विभिन्न कार्यक्रमहरू थिए, ती कार्यक्रमहरू पनि मैले स्थगित गरेको छु र म अत्यन्तै मानसिक रूपमा पीडित भएको र मानसिक रूपमा म विक्षिप्त पनि भएको छु यो व्यवहारले एक्कासी म माथिको त्यो आक्रमण भएको कुराले भन्दै यहाँहरू सबै
अनि तपाईँको हिमालयन ब्याङ्कमा ऋण छैन भन्नुहुन्छ, अनि ऋणै नभएको अवस्थामा तिनीहरूले तपाईँको गाडी समाउन चाहिँ कसरी आयो, यहाँलाई के लाग्छ?
अब त्यो कसरी आयो भन्ने कुरा उहाँहरूलाई एउटा त्यो लिस्ट दिएर रहेछ, त्यो जुनलाई असुली गर्न कन्ट्याक्ट दियो त्यो भरतपुर शाखाले दिएको रहेछ र त्यहाँ मेरो गाडीको पनि नम्बरसहितको लिस्ट रहेछ र यो हाम्रो गाडी हो। मैले चाहिँ म हिमालयन ब्याङ्कमा चाहिँ के अरे मेरो ऋण छैन, म चाहिँ प्रभु ब्याङ्कको ऋणी हो। मेरो गाडी म विगत 4 वर्षदेखि 21 मोडलको गाडी हो र विगत 4 वर्षदेखि मैले प्रभु ब्याङ्कमा ऋण तिर्दै आएको छु, प्रत्येक महिनाको किस्ता तिर्दै आएको छु। अहिलेसम्म त्यस्तो कुनै पनि ब्याङ्कमा मेरो किस्ता नतिरेको अवस्था पनि छैन। मेरो ग्लोबल ब्याङ्कमा एउटा छुट्टै ऋण र एउटा चाहिँ प्रभु ब्याङ्कमा ऋण छ र अहिलेसम्म मेरा सबै ऋणहरू मैले राम्रोसँग बुझाएर नियमसँगै बुझाइरहेको छु। यो किन आयो, कसरी आयो र म माथि यस्तो खालको आक्रमण र ज्याजती किन भयो भन्ने विषयमा म पनि आफै अचम्मित छु। यसरी गुन्डा शैली र यसरी फिल्मी शैलीमा आएर चाहिँ म माथि बाटोमा हिँड्दा हिँड्दै गुड्दै गरेको चापी खोज्ने, हातपात गर्न खोज्ने, मेरो श्रीमती पनि त्यहीँ थिइन्, श्रीमतीमाथि पनि हातपात गर्न खोजिएको छ, एउटा महिलामाथि दुर्व्यवहार भएको छ। यसको पनि मैले घोर भर्सना गर्दै यो दुर्व्यवहार सम्बन्धी र मैले मानव अधिकारमा पनि मुद्दा दायर गर्दैछु र नेपाल सरकारले यिनीहरूलाई हदैसम्मको कारवाही गरोस् भन्ने मेरो धारणा छ।